सरकार चाहिँदैन। अर्को सम्पन्न जिन्दाबाद। गरिबको वासस्थान उठाउनु पाइँदैन। गरिबको वासस्थान उठाउनु पाइँदैन। यस्तो गर्नु पाइँदैन। बालेन शाह मुर्दाबाद। बालेन शाह चाहिँदैन।
सामन्ती सरकार चाहिँदैन।
बालेन शाह मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। गरिबको वासस्थान तोड्न पाइँदैन। सामन्ती सरकार चाहिँदैन। गरिबको वासस्थान तोड्न पाइँदैन। सामन्ती सरकार पाइँदैन। दादा आतङ्क बन्द गर। गरिबको वासस्थान तोड्न पाइँदैन। हामी पनि नागरिक हौँ। हामी पनि नागरिक हौँ। सामन्ती सरकार चाहिँदैन। गरिबको ढाडमाथि टेक्न पाइँदैन। गरिबको ढाडमाथि टेक्न पाइँदैन। सुकुम्बासी उठेबास गर्न पाइँदैन। सामन्ती सरकार चाहिँदैन। हाम्रो भोट फिर्ताले।
भन्नु ल।
हाम्रो भोट फिर्ताले। हाम्रो भोट फिर्ताले। गरिबको ढाडमाथि टेक्न पाइँदैन। गरिबको ढाडमाथि टेक्न पाइँदैन। सामन्ती सरकार चाहिँदैन। हाम्रो भोट फिर्ताले। मरेकाहरूलाई न्याय दे। मरेकाहरूलाई न्याय दे। उठेबास गरेकाहरूलाई सुरक्षित स्थानमा सार। सुरक्षित स्थानमा सार।
अलि भएन। बालेन तेरो पाराले दुःख पाए साराले भन्नु न।
बालेन तेरो पाराले। बालेन तेरो पाराले। रविको छाती हरायो। रविको छाती हरायो। गरिबले दुःख पायो। सुकुम्बासीले न्याय पाएन। सुकुम्बासीलाई न्याय छिटो दे। सुकुम्बासीलाई न्याय छिटो दे। हामी पनि नागरिक हौँ। हामी पनि नागरिक हौँ। हामीलाई उठेबास गर्न पाइँदैन। दादा आतङ्क बन्द गर। सामन्ती
रविको घाँटी छैन, रविको घाँटी छैन। बालेन शाह मुर्दाबाद। गरिबको बास खोज्न पाइँदैन, गरिबको बास खोज्न पाइँदैन। यो डोजरको अन्याय बन्द गर, यो डोजरको अन्याय बन्द गर।
तेरो पाराले दुःख पाए साराले।
बालेन तेरो पाराले दुःख पाइन्न हामीले जो गरिब जनताले। बालेन शाह मुर्दाबाद, बालेन शाह मुर्दाबाद। यस्तो गर्न पाइँदैन, गरिबको बास उठाउन पाइँदैन।
सम्पूर्णलाई एकछिन एकछिन यो माइक अलिकति उता फर्काउनुहोस् त, यो इको आयो। र सम्पूर्ण हाम्रो बस्तीवासी अभिभावकहरूलाई यो हाम्रो कार्यक्रमको अगाडि साङ्लो बनाएर, हाते साङ्लो बनाएर गोलबन्द भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मानव साङ्लो या हाते साङ्लो बनाएर तपाईँहरूले गोलबन्द भएर सहयोग पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी ढिलो नगरिकन हामी कार्यक्रम सरासर अगाडि बढाउन गइरहेछौँ। र हामी माथि जुन राज्यद्वारा पनि दमन भएको थियो, जुन प्रहरीले पनि हामीमाथि हस्तक्षेप गर्ने कार्य गरियो, त्यो कार्य आजैदेखि अहिले तुरुन्त यही समयदेखि बन्द गरियोस्। हामी यो राष्ट्रको नागरिक हौँ र हामी पीडित नागरिक हो, यो तपाईँहरूले प्रष्ट बुझ्नुपर्छ। होइन भने तपाईँहरूको यही खाले कदम भयो भने हामीले अर्को कदम फेरि चाल्नुपर्ने अवस्था नआओस् भन्नका लागि म तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। र सम्पूर्ण हाम्रा बस्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीले यो राके जुलुस हातमा बोकेका छौँ। यो राके जुलुस अरू केहीको लागि थिएन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन, हिजो केसको के स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र आज हाम्रो धेरै लामो कार्यक्रम नभएकोले गर्दाखेरि आज जुन बालेन सरकारले जुन किसिमको कदम चाल्यो, जुन बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। हामी अहिले न्याय खोजिरहेछौँ यो देशमा। भर्खरै मात्रै बनेको सरकारले, दुई तिहाईको सरकारलाई हामीले न्याय मागेका छौँ, शान्तिपूर्ण न्याय मागेका छौँ। आज संविधानको धारा धारामा धारा 37 र धारा 18ले प्रष्ट रूपमा सुकुम्बासी र अव्यवस्थितलाई व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ झगडा गर्न, हुल्लुङ्गा गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भालुचोकमा उपस्थिति भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, अहिले हामी कुनै स्वार्थको लागि राके जुलुस बोकिरहेको छैनौँ। हामी कुनै स्वार्थको लागि भानुचोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हो, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छ। र
सुदर्शनजीलाई दिउँ होला है, अनि त्यहाँदेखि बसोबासले नेतृत्व गरेको नै थाम्छनलाई सुदर्शनजीलाई के पो भन्ने उहाँलाई के छ अहिले संयोजन?
र म अर्को कुरा भन्न चाहन्छु, तपाईँहरूको माझमा जुन सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइदिएछ, के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनुको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इँटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई समाधान गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो होला। हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतार्दा तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उपदेश गर्न चाहन्छु। हो कि होइन? तपाईँ हामी यो सत्ता जुन सुकुम्बासीमा पटक पटक 19वटा आयोग बन्यो, जुन प्रजातन्त्र पछि 7वटा निर्वाचन भयो, त्यो निर्वाचनमा पटक पटक अहिलेको घन्टे भन्ने सरकारले पनि हामीलाई बाटो हो कि होइन? त्यसो भए यो दलबाट यो सत्ताबाट हामीले अधिकार प्राप्ति नहुने भएकोले गर्दाखेरि यो पारा हो भने सुकुम्बासी सत्ता हाम्रो नेतृत्व अब हामीले सिधै चयन गर्नुपर्छ भन्नको पनि म उपदेश गर्न चाहन्छु। र यसो भन्दै अखिल नेपाल सुकुम्बासी सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूले जुन अहिलेसम्म मैले पटक पटक भन्दै आएको छु, हामी नेपाल बसोबास बस्ती संरक्षण समाजबाट यो आन्दोलन नेतृत्व गरेका छौँ। हिजो हामीलाई पटक पटक भोटको लागि, पटक पटक आश्वासन गराउनको लागि, आन्दोलनमा कुद्नको लागि कुनै दलहरूले बोलाएको थियो होला, त्यो दलहरू आज मौन छ, तपाईँहरूले कुरा बुझ्नु होला। तर आज सुकुम्बासी सङ्घका हाम्रा चाहिँ नेतृत्वज्यूहरूले हाम्रो आन्दोलनमा एकबद्धता जनाएर तपाईँहरूको साथ दिएको पनि म जानकारी गराउन चाहन्छु। र सुकुम्बासी हाम्रा सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि नै दाइ, माथि नै उठेर बोल्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी यो देशका शोषित उत्पीडित आम सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीवासीहरूको तर्फबाट यहाँहरूलाई एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हाम्रो रहर होइन यो देशको सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई सामान्य नागरिक सरह पनि नठानेर जुन ढङ्गले संविधानको बर्खिलाप गर्दै सुकुम्बासी बस्तीमा डोजर आतङ्क सिर्जना गरेको छ, त्यसको विरुद्धमा हामीले यो सशक्त आन्दोलन अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट घोषणा गरेको छ। यहाँहरूलाई थाहै छ, आज देशभरि अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू संयुक्त रूपमा सङ्घर्ष गर्दै हामी यहाँ आएका छौँ। यही आन्दोलनमा पनि बसोबास बस्ती संरक्षण समाज, त्यस्तै गरी हामीसँग यो संयुक्त आन्दोलनमा राष्ट्रिय स्तरका सुकुम्बासी सङ्घ सङ्गठनहरू, त्यस्तै महिला एकता समाज र श्रम संस्कृति पार्टीको सुकुम्बासी सङ्गठनका नेताहरू र उहाँहरूको समर्थनमा हामीले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ। र यो देशभरि हामीले यो देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई पहिचान गरी पहिचानको आधारमा व्यवस्थित ढङ्गले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेर मात्रै उठीबास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्षे सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार सेना प्रहरीका साथीहरू, तपाईँको बालबच्चा पनि सुकुम्बासी बस्तीमा छ, तपाईँको बाबुआमा पनि खेती गर्दै ऐलानी जग्गामा बसोबास गरिराख्नु भएको छ। के तपाईँको सीमित जागिरले तपाईँको परिवार पाल्न पुग्छ? तपाईँको घर भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई थाहा छ, यो देशमा जब जब सैन्य अतिक्रमण हुन्छ, यो देशको शासकहरू बौलाउँछन्, तब तब हामी सडकमा आउँछौँ। सुकुम्बासीहरू यदि यो देशको सरकारले धनी पूजा दिँदैन, व्यवस्थापन गर्दैन भने हामी सरकार परिवर्तन गरेर सुकुम्बासीको सरकार निर्माण गर्ने, सुकुम्बासीलाई धनी पूजा दिलाउने प्रयत्न पनि यही सडकबाट बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो बालेनलाई त्यो कुर्सीमा पुग्छु भन्ने लागेको थिएन होला। निहत्था युवाहरूलाई, विद्यार्थीहरूलाई आन्दोलनमा ल्याएर 72-76 जनालाई मारेर त्यो कुर्सीमा पुगेको बिर्सिनु हुँदैन। यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ। त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेकमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरी सशस्त्रहरूलाई खटाऊ। यो सुकुम्बासीको बस्तीमा होइन, यो शान्तिपूर्ण आन्दोलनमा होइन। हामीले यही आन्दोलनले उत्कर्ष रूप लिन्छ, सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेची महाकाली बन्द चक्काजामको आयोजना गरेका छौँ। भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बजारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ। एकै रहोस् यो सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकै कोशी टप्पु वन्यजन्तु आरक्ष छ, त्यहाँ हर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरूको लागि पनि देशले संरक्षित क्षेत्र घोषणा गरेको छ, निकुञ्जहरू घोषणा गरेको छ। तर सुकुम्बासीहरूको डोजर बस्तीमा सेना प्रहरी र डोजर लगाउने भनेर सबै सुरक्षा निकायलाई परिचालन गर्नुपर्ने आवश्यकता छैन। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा देऊ, बसेको ठाउँमा धनी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डामाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि सर्दो किनारमा, त्यो बागमतीको किनारमा छ, ऐलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले अकुत ढङ्गले गरिबको पसिना सोसेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर। हामी सुकुम्बासीहरू जसरी मौरीले विभिन्न ठाउँमा गएर विभिन्न खालका महहरू, त्यहाँका सुगन्धित चिजहरू ल्याएर मह बनाउँछ, त्यसै गरी सुकुम्बासी बस्तीमा बसेर विभिन्न पेसा व्यवसायमा काम गर्दै यो राज्यको खम्बाको रूपमा काम गरिराखेका छौँ, देशलाई योगदान दिइराखेका छौँ। निर्माणको क्षेत्रमा, हरेक यातायातको क्षेत्रमा, अरू क्षेत्रमा हेर्नुहोस् तपाईँ, यही सुकुम्बासीमा बस्ने मान्छेहरूले श्रम गरेको कारणले देश आज यहाँ पुगेको छ। यदि यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने, खोला किनारमा पनि बस्न नदिने अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलौ, तिमी वैज्ञानिक पनि होलौ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ, चन्द्रमामा लगेर राख। नेपालले अन्तरिक्ष यान त पठाउन सक्दैन, कम्तीमा सुकुम्बासी पठाएर विश्वमा नयाँ रेकर्ड कायम गरेर हामी अमेरिका के अरे हामी चन्द्रमामा जान तयार छौँ, मङ्गल ग्रहमा जान तयार छौँ। होइन भने हामी बसेकै ठाउँमा लाल पूर्जा देऊ, व्यवस्थित गर, हामी त्यो गर्न तयार छौँ। तिम्रो नागरिक होइन भने पठाऊ अन्तर्राष्ट्रमा, हामी अन्तरिक्षमा हामी त्यहाँ जान पनि तयार छौँ। तर तिमीले जुन ढङ्गको राज्य दमन गरेका छौ, बर्बर आतङ्क सिर्जना गरेको छौ, त्यसको विरुद्धमा हामी एकमुठी सास भइन्जेलसम्म लडिरहन्छौँ, लडिरहन्छौँ। त्यसैले यो देशका भूमिहीन सुकुम्बासीहरू एक हौँ। खुनी हत्यारा सरकार चाहिँदैन। सुकुम्बासी बस्तीमा डोजर लाउन पाइँदैन। बालन सरकार मुर्दाबाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। हाम्रो आयोजनामा यहाँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू आउनुभएको छ। त्यसै गरी विभिन्न टोल बस्तीबाट आउनुभएको छ। हामीले साङ्केतिक रूपमा यो मसाल जुलुस कार्यक्रम आयोजना गरेका थियौँ, यसमा सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै भोलि मेचीदेखि महाकालीसम्म चक्काजाम कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण यातायात व्यवसायीहरू, अन्य सम्पूर्ण सरोकारवाला साथीहरूले भोलिको चक्काजाम कार्यक्रमलाई सफल बनाइदिनुहुनेछ र हाम्रो सुकुम्बासीहरूको व्यवस्थापन नभइन्जेल, उठीबास लगाइन्जेल, डोजर आतङ्क चलिन्जेल हामी विभिन्न खालका रचनात्मक कार्यक्रमहरू लिएर आउनेछौँ। यदि फेरि पनि सुकुम्बासीहरूमाथिको अत्याचार रोकिएन भने हामी वैशाख जेठ पहिलो हप्तादेखि सशक्त कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै यदि भोलिको पनि सरकारले दमन गर्यो भने हामीले जेठ 7 गते देशभर अनिश्चितकालीन आम हडताल पनि आयोजना गरेका छौँ। हामीले पत्रकार सम्मेलन मार्फत अरू मार्फत पनि सूचित गरेका छौँ। यो सरकारवाला सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।